यो गम्भीर भिडियो हो। खड्का प्रसाद ओलीको नाममा चाहिँ, खड्का प्रसाद ओलीको नाममा कम्बोडियाको ब्याङ्कमा पैसा जम्मा गरेको कुरामा विवाद छैन, नाम फरक पर्यो हैन, नाम फरक परेको छ यहाँनिर र एकदम चतुर्याईपूर्वकको काम छ है यहाँनिर। खड्का जे भए पनि 32 अर्ब पैसा नेपाली नाममा जम्मा भएको छ, नेपाली व्यक्तिको नाममा जम्मा भएको छ, चाहे त्यो खड्का प्रसाद ओली होस् चाहे त्यो खड्ग प्रसाद ओली होस्, पैसा जम्मा भएको कुरामा विवाद रहेको देखिएको छैन। अहिले पछिल्लो समयमा नाम फरक पर्यो, सिग्नेचर फरक पर्यो भनेर भन्ने कुरा आएको छ। यसलाई सेयर गरौँ है साथीहरू, एकदम यो भ्रम र यो विवाद सिर्जना गरिराखिएको छ है यहाँनिर। यहाँ त्यसको स्वामित्व लिने कुरामा चाहिँ अब पर पन्छिने काम भइरहेको छ, पर हट्ने काम भइरहेको छ। अब त्यो चाहिँ मेरो होइन है भनेर त्रसित भएर समाजलाई नै अन्यल पार्ने अवस्था चाहिँ यहाँ सिर्जना भइसकेको छ। र यहाँ कुरा के छ भने खड्का प्रसाद ओली भन्ने नेपाली नाममा पैसा जम्मा भएको छ। हेर्नुहोस् 32 अर्ब, त्यो को हो त खड्का प्रसाद ओली भन्ने कुराको पहिचानको कुरा हो। अब यो हेर्नुहोस् है, यहाँ भ्रमको कुरा हो है, यो नाममा विवाद सिर्जना गरिएको छ है यहाँनिर। यहाँ किनभने यो चोरी गरिएका कुराहरू, भ्रष्टाचार गरेका कुराहरू, भ्रष्टाचार गरेर राखेका कुराहरू चाहिँ त्यो राख्दै गर्दाखेरि त्यो हताश मानसिकतामा त्यस्ता कामहरू भएका हुन्छन्। हेर्नुहोस्, र जोगिनका लागि अपराधीले जोगिनका लागि विभिन्न हत्कण्डाहरू प्रयोग गरेको हुन्छ। सिग्नेचर गर्ने कुरामा पनि अलिकति सिग्नेचर लड्काइदिएको हुन्छ। तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँहरूको पनि ब्याङ्क खातामा, खाता खोल्दाखेरि होइन चाहिँ के छ भने सिग्नेचर फरक पर्यो भने सिग्नेचर फेरि गर्नुहोस् भन्छ उसले। अन्तिममा के गर्छ भने पैसा हराउँदैन तपाईँ हाम्रो, सिग्नेचर फरक पारिदिनुहोस्, खाता खोल्नुहोस् होइन, नाम फरक पार्नुहोस्, नाममा एउटा जस्तै नाममा एउटा शब्दमा फरक पारिदिनुहोस् र पनि पैसा चाहिँ तपाईँकै हो ब्याङ्कको, त्यो तपाईँले नै पाउनुहुन्छ है। फेरि सिग्नेचर गर्नु भन्छ ब्याङ्कले, यी अहिले ब्याङ्क जानुहोस्, फरक पारेर सिग्नेचर गर्नुहोस्, तपाईँको खाताको पैसा दिँदैन, तर फेरि तपाईँको खातामा पैसा मिलेन भन्छ होइन, यस्तै खालको सिग्नेचर गर्नु भन्छ र त्यस्तै खालको सिग्नेचर गरिसकेपछि ब्याङ्कले चाहिँ के छ भने पैसा दिन्छ। पैसा चाहिँ हराउँदैन हेर्नुहोस् होइन, पैसा उसकै हो, नाम फरक परेर पारेर नियतवश अथवा चाहिँ गल्तीले जानाजानी होइन मनसायपूर्वक गरेका कुराहरू विश्वव्यापी रूपमा फरक पर्छन्। फेरि आज कुनै अमेरिकनले पनि ब्याङ्कमा सिग्नेचर गरेको छ, 10 वर्ष पछाडि सिग्नेचर गरौँ भने त्यो सिग्नेचरको स्वरूप बदलिरहेको हुन्छ। मेरै पनि सिग्नेचर सुरुमा जुन सिग्नेचर गर्थेँ त्यो परिष्कृत हुँदै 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 आएर सुरुको सिग्नेचरसँग मिलेन क्या, मैले ब्याङ्कमा चेन्ज गरेँ त्यो भएपछि। र पनि चेन्ज गरे सिग्नेचर नभए पनि पैसा चाहिँ मेरै हो, पैसा चाहिँ त्यो सिग्नेचरमा त्यो ब्याङ्कमा भएको खाताको पैसा मेरै हो, अर्को सुरेश कुमार पोखरेलले दाबी गर्न सक्दैन, किनभने त्यहाँ तिन पुस्तै हुन्छ होइन। त्यो मान्छे भेटिनु पर्यो फेरि होइन, त्यो सिग्नेचर अर्को भएको मान्छे भेटिनु पर्यो, तीमाथि स्थानीय निकायकै सिफारिस, पालिकाकै सिफारिस हुने बित्तिकै पैसा मेरै हुन्छ त्यो, हो कि नि त। ल यो त्रुटि भएको हो, त्रुटि भएको कुरामा चाहिँ त्यो सुरेश कुमार पोखरेल र त्यो सुरेश कुमार पोखरेलमा मिस्टेक भएको मान्छे चाहिँ एउटै हो भनेर हामीले कति सिफारिस गरेका छौँ होइन। यो उम्किने काम नगरौँ है, यो समाजको अगाडि उम्किने उम्क्याउने काम गर्दैन नगरौँ कि चाहिँ खड्का प्रसाद ओली को हो निकाल्नुपर्छ। आज सत्तामा खड्का प्रसाद ओली हुनुहुन्छ, त्यो खड्का प्रसाद ओली को हो कम्बोडियामा भएको त्यो मान्छे नेपालको निकाल्नु पर्यो। यो भ्रम हो, यो भ्रममा हामी नकुदाउँ साथीहरू है। चाहिँ के छ भने देशलाई केन्द्रमा राखौँ, समाजलाई केन्द्रमा राखौँ होइन, र हामी मानव भएर सोचौँ, नेपाली भएर हेरौँ हरेक घटनालाई होइन। यसको कानुनी पाटो के हो त? यो विश्वव्यापी समस्या हो सिग्नेचर फरक पर्नु। लेख्दा लेख्दै खाता खोल्दाखेरि हरेक कुराहरू गर्दाखेरि नाममा त्रुटि हुनु विश्वव्यापी समस्या हो। तपाईँ हाम्रो सर्टिफिकेट पनि नागरिकता र सर्टिफिकेटमा नाम मिल्दैन, अन्तिममा सच्याउनु पर्छ, सच्याउँछ जुनसुकै राज्यले सच्याउँछ, राज्यले सच्याउनै पर्छ, किनभने मानवीय त्रुटि जहाँ जतिखेर जसको पनि भइरहेको हुन्छ। यो त्रुटि जुन छ, यो सिग्नेचरका त्रुटिहरू, यो नाम लेख्दाखेरिका त्रुटिहरू होइन, यी चाहिँ के छ भने मनसायपूर्वक पनि हुन्छन्, हेलचेक्राइँले पनि हुन्छन् होइन, र अपराधबाट जोगिन पनि हुन्छन्, गरिन्छन् त्यस्ता कुराहरू। कुनै अपराध गरिराखेको छन्, ए यो पाटोबाट यसरी आयो भने के पो गर्ने भन्ने छलछामका कुराहरू आउँछन् होइन। चोरी गरेर लाँदै गरेको पैसा चाहिँ काहीँ थन्क्याउँदा गर्दा कहाँ लुकाउँ, के गरौँ, कसरी लुकाउँ भनेर भन्ने कुरा एउटा मानसिक तनाव, एउटा मानसिक अवस्थाको सिर्जना भइरहेको हुन्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ तीन पुस्ते छ, त्यहाँ पेश गरिएका कागजात छन्, नागरिकता छन् र होइन भने ल केपी शर्मा ओली नै त्यो चाहिँ के छ भने अब यो कुरा गर्दै गर्दा दुर्गा प्रसाई पछिको टार्गेट म हुँ, दुर्गा प्रसाई पछिको टार्गेट म हुँ, राज्यले टार्गेट गरिरहेको छ र मैले अगाडिको भिडियोमा पनि भनेको छु होइन। होस् होइन, यहाँ चाहिँ के छ भने समस्यालाई सक्नुपर्छ हामीले होइन। अब पेश गरेका कागजहरू, नागरिकताहरू होइन, त्यसले पनि भेरिफाई हुन्छ, फेरि त्यो मान्छे को हो भन्ने कुरो भेरिफाई हुन्छ। र खड्का प्रसाद ओली भेटिएन अथवा भेटिएको मान्छेको पनि 32 अर्बसम्म निकाल्न सक्ने एउटा चाहिँ के छ भने हैसियत देखिएन भने को हो त खड्का प्रसाद ओली? यति पनि तपाईँ हामीले विचार नगर्ने, यति पनि तपाईँ हामी अझै पनि कुद्ने, अझै पनि लोक मिलेन, सिग्नेचर मिलेन भन्दै कुद्ने, सिग्नेचर नमिलेको खण्डमा त्यो पैसा भुस हुन्छ, कानुनी भाषामा भन्छ भुस, त्यो भुस हुन्छ, भुस हुँदैन पैसा। पैसा कुनै माध्यमबाट, कुनै सिफारिसबाट होइन, कुनै एक्स्ट्रा डकुमेन्टबाट त्यो पैसा त्यो स्वामीले पाउँछ जसले त्यो जम्मा गरेको हो। त्यस कारणले गर्दाखेरि यदि खड्का प्रसाद ओली अहिलेका खड्का प्रसाद ओली होइनन् भने खड्का प्रसाद ओली अहिलेका खड्का प्रसाद ओली जो सत्तामा छन् त्यो उसलाई निकाल्नुपर्छ र भिन्न भिन्न किसिमका नागरिकता देखाएर, भिन्न भिन्न किसिमका सिग्नेचर देखाएर अन्तर्राष्ट्रिय अपराधबाट कसैलाई पनि उन्मुक्त दिनु हुँदैन। ओलीजीले पनि हेरिराख्नु भएको छ, खड्का प्रसाद ओली को हो त्यो निकाल्नु पर्यो। आखिरी पैसा त नाममा विवाद आयो, पैसा त भयो, अब हेर्नुहोस् है घुम्दै फिर्दै आएर सबै कुरो चाहिँ पैसा चाहिँ छ भन्ने कुरो देखिसकेको छ है। एकदम ढुक्क हुनु है, एकदम आनन्दको कुरो छ यो। अब यो फर्दर कानुनी बहसमा पनि आउँछन्, फर्दर कुराहरूमा पनि आउँछन् होइन। अब यो अन्तिममा नाममा आएको छ होइन, पैसा आइसक्यो, कम्बोडियामा पैसा छ भन्ने कुरो अन्तर्राष्ट्रिय मिडियाले भनेको कुरा र दुर्गा प्रसाईले ल्याएको भिडियोको भेरिफाई भइसक्यो। त्यस्तै गरेर देशलाई पनि राख्दाखेरि, देशको अवस्थालाई राख्दाखेरि पनि पैसा विदेशी ब्याङ्कहरूमा राखिएका छन् भन्ने कुरा भेरिफाई भइसक्यो। सामाजिक भेरिफाई, कानुनी भेरिफाई त अब राज्यले पनि गर्न नसक्ला होइन। त्यहाँनिर अब विदेशी राष्ट्रमा विदेशी ब्याङ्कमा भएको कुरा मैले भनिसकेँ, यी देशमै भएको ब्याङ्कमा भएको पैसा त श्रीमतीको पैसा, श्रीमानको पैसा कति छ भन्ने सोद्धा त भन्दैन है। लगानीका कुराहरू भन्ने कुरा आउँदैन, भन्दैन, लोक गोप्य हुन्छन् लगानीका कुराहरू, किनभने लगानी प्रभावित हुन्छ। हेर्नुहोस्, यो यसले लगानी प्रभावित हुन्छ, यो कम्बोडियालाई हानि छ। अब यो घटना हुने बित्तिकै कम्बोडियामा लगानी प्रभावित हुन्छ, त्यसले गर्दा कम्बोडियाले दिँदैन, दिँदै दिँदैन। मै पनि कम्बोडियाको राष्ट्रपति हुने हो भने दिँदैन भनेर भन्छु, किनभने लगानी आउँदैन भोलि। आएका लगानीहरू भरे कोबाट आयो भन्ने कुरो लिकेज हुन थाल्यो भने लगानी नै आउँदैन होइन। राष्ट्रलाई लगानीसँग मतलब हुन्छ, अपराध जुन पैसा आओस् उसलाई त्योसँग मतलब हुँदैन। राज्यलाई लगानी होस्, लगानी आओस् भनेर भन्ने अपेक्षा हुन्छ। राज्य लगानी खोजेर बसेको हुन्छ, हामी पनि लगानी खोजेर बसेका छौँ। यहाँ स्रोत केबाट आयो, कसले ल्यायो भनेर भन्ने कुराको सूचना हामी दिँदैनौँ, हामीले पनि सत्तामा भयौँ भने पनि दिँदैनौँ होइन। अब कुरा के आयो भने 32 अर्ब चाहिँ भएको भन्ने कुरा पुष्टि भएर आयो नि त, हो कि नि त। अब अपराध गर्ने अपराधीले आफ्नो अपराध लुकाउनका लागि जुनसुकै कृत्यहरू गर्न सक्दछ। ओलीजीलाई म यो चाहिँ के छ भने यो उसबाट भन्छु, खड्का प्रसाद ओली को हो, तपाईँ सत्तामा हुनुहुन्छ, त्यो खड्का प्रसाद ओली नेपालको निकाल्नुहोस् र त्यसलाई विश्वास पनि हामीले गर्न पाउनुपर्छ। त्यो खड्का प्रसाद ओलीले त्यो 32 अर्ब उसको हातमा पुग्न सक्ने अवस्थाको हुनु पर्यो खड्का प्रसाद ओली। फेरि खड्का प्रसाद ओलीमा नाममा के छ भने KHADKA छ है। अब हाम्रो खड्का प्रसाद ओलीको चाहिँ KHADGA हो, जी र केमा फरक छ, KHADKA र KHADGA, जी र केमा फरक छ, यति मात्रै फरक हो नाममा, र सिग्नेचर फरक हो, त्यो त स्वाभाविक हुन्छ। सिग्नेचर फरक हुँदैमा स्वामी फरक हुँदैन होइन, स्वामी त्यही हो होइन, त्यसको भेरिफाई त्यसले जुनसुकै रूपमा पनि लिन सक्दछ होइन। आफ्नो पैसा कि अर्को मान्छे निक्लिनु पर्यो, यो विश्वव्यापी समस्या हो यो सिग्नेचरका कुराहरू होइन, सिग्नेचर फरक पर्ने कुराहरू र त्रुटिगत कुराहरू गर्दै गर्दै जाँदाखेरि, खाता खोल्दै जाँदाखेरि ती कुराहरू त्रुटि विश्वव्यापी रूपमा हुन्छन्, विश्वका जुनसुकै कुरामा हुन्छन्। हात यिनै हुन्, लेख्ने कलम यिनै हुन्, दिमाग यही हो होइन।
कहिलेकाहीँ लड्किन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यसबाट उन्मुक्ति खड्का प्रसाद ओली केपी ओलीले निकाल्नुपर्छ। म सिधै भन्छु, यो केपी ओलीको चाहिँ के छ भने जिम्माको कुरा हो, भोलि नै निकाल्नुपर्छ, आजै निकाल्नुपर्छ। र त्यो निकालिएको व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ हामीले विश्वास गरेको व्यक्ति हुनुपर्छ। अब यो हुम्लाको एउटा चाहिँ के छ भने भरिया, भारी बोक्ने भरिया खड्का प्रसाद ओली भनेर निकाले भने, नाम निकाले भने त्यो ग्राह्य त्यो चाहिँ सही हुँदैन फेरि होइन, किनभने पैसा उसले जम्मा गर्न सक्ने उसको अवस्था नै हुँदैन। यसलाई विचार गरौँ है, यो कुरालाई विचार गरौँ है। पैसा निस्किसक्यो, अब तपाईँहरू आफै यसलाई मन्थन गर्नुहोस् र नाम सिग्नेचरमा सिग्नेचर फरक परेको छ, नामको एउटा शब्द KHAGDA र KHA के अरे त्यो के र डीमा फरक छ, के र डीमा। र उन्मुक्त अपराधीले उन्मुक्त हुनु हुँदैन, नेपालकै अपराधी हो यो है। यो अपराधी यो चाहिँ के छ भने अहिलेसम्मको सामाजिक सञ्जालमा आएको कुराहरू हेर्दाखेरि चाहे खड्का प्रसाद होस् चाहे खड्ग प्रसाद होस्, नेपालकै अपराधी हो। त्यो अपराधीले 32 अर्ब लुकाएको राखेको अवस्था छ र भेरिफाई गर्दाखेरि त्यतिखेर लगानी त्यो कम्बोडिया जाने आउने व्यक्तिलाई पनि हेर्नु पर्यो, को जाने आउने गर्थ्यो, खड्का प्रसाद जान्थ्यो कि खड्ग प्रसाद गएको हो, ती मिटिङका कुराहरू पनि आएका छन् होइन। यो गर्दै गर्दाखेरि राज्यले मलाई धरपकड गर्न सक्छ होइन। यो तर्कका कुराहरूमा यो कानुनी कुरा हो, यो विश्वव्यापी कानुनी कुरा हो होइन। र यी विभिन्न कुराहरू गर्दै गर्दाखेरि तपाईँहरू हताश हुनुहुन्छ, हताश मनस्थितिमा हुनुहुन्छ, हताश नहुनु होला साथीहरू। म अनुरोध गर्दछु, हामी नेपाली हौँ है, हामी नेपाली हौँ, हामी नेपाली नागरिक हौँ, हामी मानव हौँ है। सबैभन्दा पहिले मानव र मानवीयतामा हेर्नुपर्छ है साथीहरू। पार्टीलाई अगाडि ल्याउनु हुँदैन है, राजनीतिक दललाई अगाडि ल्याउनु हुँदैन नि। यहाँ राजनीतिक दलको कुरा गरेको छैन नि मैले, त्यो चाहिँ कुरा बुझौँ नि, समाजलाई बुझाउँ, यो सेयर गर्नु, यो कुराहरू स्पष्ट हुनुपर्छ। समाजलाई बन्धक बनाउन पाइँदैन। समाजलाई के छ भने अन्यलमा राख्न पाइँदैन। समाजलाई सामाजिक सदस्यहरूलाई भेडा बाख्रा जस्तो गर्न पाइँदैन। अब समाज चेतनशील छ होइन। एकजना साथीहरू ग र कमा फरक हो, त्यति त्यही नै हो होइन। त्यो अङ्ग्रेजीमा चाहिँ छैन साथीहरू, त्यो त्यहाँ चाहिँ नेपाली अङ्ग्रेजी नेपालीमा छैन, अङ्ग्रेजीमा चल्छ होइन। डी र केमा फरक हो, डी र केमा। र मैले पनि मै पनि वास्तवमा साँच्चै भन्दाखेरि ल राज्यको ढुकुटी त्यसरी लगेर राख्ने मन चाहेको मान्छे म नै त्यस्तो खालको चाहिँ आपराधिक तत्त्व भएको भए मेरो पनि सिग्नेचरमा म कहाँ त्यस्तो गर्छु त हौ साथीहरू, तपाईँहरू गर्नुहुन्छ त? लु लु सोच्नुहोस् त, 32 अर्ब तपाईँहरू मानिलिनुहोस्, तपाईँ म होइन, जो जुनसुकै पात्र 32 अर्ब चाहिँ विदेशी ब्याङ्कमा हामी विदेशी लगानीमा लुकाउँदैछौँ भने हामीले गर्ने भनेको प्रारम्भिक कुरा लुकाउने भनेकै त्यही सिग्नेचर हो नि त, हो कि होइन? त्यो नाम अलिअलि यसो नाम फरक पार्ने हो नि त, किनभने तनाव त त्यही कुरामा हुने हो नि त, अरू कुरामा तनाव त हुने होइन होइन। त्यस कारणले गर्दाखेरि यो नामका कुरा र सिग्नेचरका कुरा चाहिँ के छ भने के हुन् त भन्नुहुन्छ भने यो चाहिँ यहाँ अघि मैले एउटा शब्द लेखेको थिएँ, नाम र यो समस्या चाहिँ के छ भने सिग्नेचरको पात्रको होइन, बुझ्नुभयो नि? समाज समस्या सिग्नेचरको हो, पात्रको होइन। पात्र त्यही हो, जम्मा गर्ने पात्र त्यही हो, फरक सिग्नेचर मात्रै भएको हो। अब त्यो सिग्नेचरलाई चाहिँ के छ भने संशोधन गरेर त्यसलाई फेरि पनि गरेर गराएर त्यो सम्बन्धित ब्याङ्कले सम्बन्धित लगानीकर्ताले त्यो उसलाई दिन्छ, त्यो उसकै हो भन्छ होइन, उसलाई नै मान्छ। एक दुईवटा वार्डको सिफारिस लाने बित्तिकै त्यो भइ नै हाल्छ। होइन भने अहिले सत्तामा केपी शर्मा ओली हुनुहुन्छ है, अहिले तपाईँ नै हुनुहुन्छ सत्तामा, तपाईँले कुनै अमुक व्यक्तिले ल्याएको सूचनामा त्यो के अरे विरोधमा त्यो विरोधलाई दबाउने होइन है। तपाईँले यो खड्का प्रसाद ओली निकाल्नुपर्छ, अहिले तत्काल निकाल्नुपर्छ। नेपाली जनता एकछिन पनि प्रहरी प्रशासन तपाईँसँग छ र देशभरिको चाहिँ के छ भने एउटा संयन्त्र छ तपाईँसँग, गुप्तचर संस्थाहरू छन्, राज्यका तमाम तपाईँको चाहिँ के छ भने संस्थाहरू तपाईँको अन्डरमा छन्। तपाईँले तत्काल निकाल्नुपर्छ खड्का प्रसाद ओली र निकालेको खण्डमा पनि त्यो खड्का प्रसाद ओली प्रति हाम्रो विश्वास हुनुपर्छ। 32 अर्ब रुपियाँ उसको हातमा पर्न सक्ने हैसियतको हुनुपर्छ, त्यो औकातको हुनुपर्छ।
त्यो के भन्छ नि, त्यो स्थितिको व्यक्ति हुनुपर्छ। जस्तै मेरो स्थितिको व्यक्ति भनेको के हो त भन्दाखेरि मैले होइन, अब आफ्नो आफ्नो स्थिति छ नि पैसा निकाल्ने, त्यो स्थितिप्रति नेपाली जनता चाहिँ के हुनुपर्छ भने सुनिश्चित हुनुपर्छ। त्यो व्यक्तिप्रति यही व्यक्ति नै हो भनेर भन्ने सुनिश्चित हुनुपर्छ। नत्र भने जस्ता पाए त्यस्तै मान्छे ल्याएर फेरि ए एउटा नागरिकता ल्याएर ए भनेर त्यतातिर लाग्यौँ भने होइन, त्यो काम हुँदैन। हेर्नुहोस्, त्यो हुँदैन है। एउटा नागरिकता यहाँ फेक नागरिकता यहाँ अहिले डुप्लिकेट नागरिकता त्यो कम्प्युटरमा बनिहाल्छ। हेर्नुहोस्, नामहरू यहाँ आइरहेछन्, यहाँ कसका नागरिकताहरू ल्याइरहेको अवस्था छ होइन। त्यस्ता त्यो सामाजिक सञ्जालका पछाडि नलागौँ। 32 अर्ब चाहिँ के छ भने लगानी भएको हो भन्ने कुरो स्पष्ट देखियो होइन। नाममा फरक र सिग्नेचरमा फरक देखियो। अब नाम फरक र सिग्नेचर फरक भएको मान्छे को हो त? त्यो मान्छे यहाँ चाहियो। राज्य सत्तामा भएको मान्छेले तत्काल निकाल्नु पर्यो, आज निकाल्नु पर्यो, भोलि निकाल्नु पर्यो, आफ्ना सब सम्पूर्ण संयन्त्र प्रयोग गर्नु पर्यो र त्यो व्यक्ति ल्याउनु पर्यो। त्यो व्यक्तिप्रति हामी विश्वस्त हुनुपर्दछ र त्यो व्यक्ति पनि विदेश गएको हुनु पर्यो है, फेरि कम्बोडिया गएको पनि हुनु पर्यो नि, फेरि त्यसका पासपोर्टहरू होइन, पासपोर्टहरूले गर्दा हुन्छन्, त्यो हुनु पर्यो। यी तमाम तथ्यहरूले त्यही व्यक्ति देखिनु पर्यो। होइन भने खड्का प्रसाद ओली जुन यो KHADKA GA ठाउँमा केए भएको छ र सिग्नेचर फरक परेको छ, व्यक्तिको व्यक्ति चाहियो हामीलाई। अब यो स्पष्ट छ, यो स्पष्ट छ है। अब यो दुध जतिको सर्लङ्ग भइसकेको छ भन्ने कुरा आयो होइन। यहाँ अब त्यही सिग्नेचरमा विवाद छ, विवाद गरिएको छ होइन। यस्ता सिग्नेचरका पछाडि तपाईँ हामी लाग्ने अब अपराध भएको देखिएन होइन। अब व्यक्ति हेर्नु परेन को रहेछ भन्ने कुरो पहिचान भएन त। अब खड्का निस्किनु परेन, खड्का प्रसाद ओली ब्राकेटमा केपी ओली छ फेरि होइन, निस्किनु परेन। होइन भने केपी ओलीजीले राजीनामा दिनुपर्दछ तत्काल, तत्काल आजै भोलि नै राजीनामा दिनुपर्छ। कि खड्का प्रसाद ओली निकाल्नु पर्यो, निकालेको अवस्थामा पनि हामी नेपाली जनता सुनिश्चित हुनु पर्यो यही खड्का प्रसाद ओली नै हो भनेर भन्ने कुरा होइन। उसको त्यो स्थितिबाट विश्वास हुनु पर्यो, ऊ विदेश गएको हुनु पर्यो होइन। यी तमाम उसले पेश गरिएका, त्यहाँ पेश गरिएका डकुमेन्टहरू पनि हुनु पर्यो। हुन त अब त्यो पेश गरिएका डकुमेन्टहरू निकाल्न गाह्रो छ, यहाँ मैले अघि भनिसकेँ। अब त्यहाँ छानबिन गर्न विदेशी राष्ट्र भएका कारणले गर्दा गाह्रो छ। मान्छे खड्का प्रसाद ओली चाहियो सिधा सिधी, र निकाल्न पनि सक्छ नै फेरि। यो राजनीतिमा जे पनि हुन्छ है, फेरि बुझिराखौँ त्यो चाहिँ। यो राजनीति भनेको भ्रममा चलेको हुन्छ, भ्रममा चलाइरहेको अवस्था हुन्छ होइन। तपाईँ हामी त्यसै भेडा बाख्रा जस्तो भएर हामी बनाएका छन्, हामीलाई कुदाएका छन् एकातिर है, गुड्डु डुड्डु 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 कुदाइरहेका हुन्छन्। हेर्नुहोस् है, एउटा एउटा के के फेक कुराहरू ल्याएका हुन्छन्, नागरिकताहरू ल्याउँछन् होइन, उसले एउटा ल्याउँछ, उसले ल्याउँछ, त्यो त्यसै होइन। अब लगानी भएको छ, व्यक्ति पनि गएको छ, त्यही व्यक्ति हो, नाम फरक पर्यो, सिग्नेचर फरक पारिएको हुनसक्छ। धन्यवाद।